सबैजनालाई नमस्कार। र यदि मेरो भिडियो टिकटकबाट हेर्न आउनुभएको हो र टिकटकबाट चाहिँ टु स्टेप भेरिफिकेसन राख्नको लागि आउनुभएको हो भने चाहिँ हजुर सही भिडियोमा आउनुभएको छ। र हजुरको टिकटक आइडी चाहिँ हजुरले चाहिँ अब कसैले ह्याक गर्नबाट, सजिलै ह्याक गर्नबाट चाहिँ हजुरले बचाउन सक्नुहुन्छ। र म तपाईँलाई चाहिँ सिकाउने छु कसरी भनेर। घरमा चाहिँ टक्क मेरो घर चाहिँ यता माथितिर छ है, यता छ। अनि यहाँ चाहिँ टिकटक बनाउने वातावरण नभएर, यसरी भिडियो बनाउने वातावरण नभएर एकदम हल्ला भएर कुखुराहरू कराएको कराइ गरेर म चाहिँ अलि तलतिर आएर बनाउँदैछु। र सबैभन्दा पहिले चाहिँ म के भन्न चाहन्छु भनेपछि हजुरहरूको टिकटक त खोल्नु भएको छ होइन, तर हजुरलाई केही नलेज छैन क्या, टिकटकमा केही नलेज छैन र कसरी चाहिँ अब कसैले मेरो आइडी सजिलै ह्याक गरिदिन्छ कि, पासवर्डहरू कसैलाई थाहा छ कि भनेर हजुरको पासवर्ड नै थाहा पाए पनि कसैले चाहिँ हजुरको टिकटकको या जिमेलहरूको जेको पनि पासवर्ड नै थाहा पाए पनि हजुरको सजिलै उसले चाहिँ लगइन गरेर ह्याक गर्न सक्दैन। तपाईँले मैले सिकाए जसरी टु स्टेप भेरिफिकेसन हजुरले राख्नुभयो भने हजुरको टिकटक कसैले सजिलै अनै गर्न सक्दैन। तपाईँकोमा कोड आउँछ, त्यो कोड नहालेसम्म कसैले अन गर्न सक्दैन। त्यो कसरी त म सिकाउँछु। अनि सिक्नुभन्दा पहिले चाहिँ यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला र म टिकटकबाट आएको हो भनेर कमेन्ट पनि गरिदिनु होला। र हजुर सिक्न चाहनुहुन्छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म नहेरे चाहिँ सिकिँदैन, फेरि पछि हावा सिकायो भन्नुहुन्छ। त्यो भएर चाहिँ भिडियो अन्तिमसम्म हेर्न जरुरी छ। सबैभन्दा पहिले त हजुरले चाहिँ हजुरको टिकटक आइडी केबाट खोल्नु भएको छ भन्ने कुरामा भर पर्छ। नम्बरबाट मात्रै हो या जिमेलबाट, फेसबुकबाट, केबाट खोल्नु भएको छ त्यो चाहिँ हजुरले एकदमै थाहा पाउनु जरुरी छ। त्यो चाहिँ थाहा हुनुपर्छ हजुरले। यदि थाहा छैन भने पनि केही छैन, त्यो मेथडहरू पनि छन्। र हजुरले चाहिँ त्यो भइसकेपछि चाहिँ एउटा नम्बर चाहिँ कस्तो हुनुपर्छ हजुरसँग भनेपछि टिकटकमा अरू टिकटकमा युज नगरेको हुनु पऱ्यो है। नयाँ त्यो त्यसमा जुन युज गर्नुभएको छ भने चाहिँ ओके ठिक छ, अलरेडी नम्बर हाल्नु छ भने ठिक छ, नत्र नयाँ नम्बर एड गर्नलाई चाहिँ हजुरले पहिला चाहिँ टिकटकमा चाहिँ एड नगरेको नम्बर चाहिँ हजुरसँग हुनु पऱ्यो एउटा है। अनि त्यसपछि जिमेल आइडीबाट खोल्नु भएको हो भने चाहिँ त्यो जिमेल त्यसमै हुन्छ र त्यो जिमेल चाहिँ हजुरको मोबाइलमा लगइन हुनु पऱ्यो है। त्यसमा कोड आउनको लागि हजुरको मोबाइलमा त्यो जिमेल चाहिँ कोड लगइन हुनु पऱ्यो। र अनि त्यसपछि चाहिँ हजुरको चाहिँ अर्को चाहिँ के, यदि जिमेल आइडी लगइन छैन टिकटकमा, फेसबुकबाट या अरू केहीबाट खोल्नु भएको भने एड अकाउन्टमा गएर जिमेल तपाईँले एड गर्नुपर्ने हुन्छ। त्यो कसरी एड गर्ने भन्ने कुरा म सिकाउँछु हजुरलाई र त्यो एड गर्न पनि सिकाउने छु। र धेरै ढिला नगरौँ होइन, भिडियो एकदम लामो हुनसक्छ। र ढिला नगरी म हजुरलाई भिडियोको स्क्रिनमा देखाउँछु र मैले यो देखाए जसरी हजुरको मोबाइल रेडी गर्नुहोस् र त्यसरी नै गर्न सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ स्क्रिनमा जाउँ र तपाईँ चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो प्रोफाइलमा आउनुहोला। र प्रोफाइलमा आइसकेपछि हजुरको यहाँ माथि हेर्न सक्नुहुन्छ थ्री लाइनमा टच गरेपछि सेटिङ एन्ड प्राइभेसी देखाउँछ र सेटिङ एन्ड प्राइभेसीमा तपाईँले टच गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा टच गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एकाउन्ट लेखेको। एकाउन्ट लेखेकोमा हजुरले टच गर्नुभयो भने यहाँनिर केही समय लिन्छ, किनभने तपाईँको नलिन सक्छ। मेरो चाहिँ नेट स्लो भएको कारणले चाहिँ यहाँनिर एकछिन टाइमिङ लियो र वेट गर्नुहोला, त्यो एकछिन केही पनि फरक पर्दैन है। तर हजुरले चाहिँ यो पुरा हेर्नुपर्ने हुन्छ। हो, यहाँनिर चाहिँ हजुरको चाहिँ टु एकाउन्टमा टच गरेपछि फेरि फर्स्टमा एकाउन्ट इन्फर्मेसन लेखेको देखाउँछ। हजुरले चाहिँ यो एकाउन्ट इन्फर्मेसनमा टच गर्नुपर्ने हुन्छ र यहाँनिर टच गरिसकेपछि हजुरले चाहिँ टिकटकमा जिमेल एड गर्नुभएको छ कि छैन त, इमेल एड छ कि छैन भन्ने कुरा यहाँनिर हेर्नुहोला। नम्बर, इमेल, जिमेल के छ त त्यो कुराहरू हेर्नुहोला हजुरले। र यहाँ जिमेल हजुरको यो जिमेलहरू थाहा छैन, हजुरकोमा यो जिमेल लगइन छैन भने यसलाई यहाँबाट यो चेन्ज इमेल एड्रेस भनेको छ, यो चेन्ज पनि गर्न सक्नुहुन्छ। यहाँ नयाँ जिमेल पनि एड गर्न सक्नुहुन्छ हजुरले। यसलाई चेन्ज गर्नुहोला, अर्कोमा कोड आएपछि त्यो कोड यहाँ हालेर यो जिमेल चेन्ज गर्नुहोला या नम्बर यहाँ एड गर्नुहोला। टिकटकमा युज नगरेको नम्बर है, मैले अघि पनि भनेको छु। र यहाँबाट ब्याक जानुहोला। हजुर यहाँबाट ब्याक आइसक्यो, फेरि यहीँ आउनुहोला। अनि एकाउन्टभन्दा तलतिर प्राइभेसी छ, प्राइभेसीभन्दा तलतिर चाहिँ सेक्युरिटी एन्ड पर्मिसन लेखेको छ होइन, त्यो पर्मिसन सेक्युरिटी एन्ड पर्मिसनमा टच गर्नुहोला। ल यहाँनिर आएपछि हजुरले यहाँ तल देख्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन लेखेको छ।
यो टु स्टेप भेरिफिकेसन अफ लेखेको छ भने चाहिँ हजुरको अफ छ है, टु स्टेप भेरिफिकेसन सेट छैन। अनि मेरो चाहिँ अन देखाएको छ। अनि मेरो चाहिँ किनकि मैले टु स्टेप भेरिफिकेसन राखेको छु यसमा है। हजुरले चाहिँ आफ्नो इमेल आफ्नोमा लगइन छैन भने चाहिँ त्यो टु स्टेप भेरिफिकेसन अन नगर्नु होला, ताकि भोलि फेरि अन गर्नु पऱ्यो, अर्कोमा कोड जान्छ, त्यो कोड नभए चाहिँ फेरि लगइन गर्न हजुरलाई गाह्रो हुन्छ। आफ्नो जिमेलहरू सबै थाहा छ भने चाहिँ हजुरले अनि यहाँ टच गर्नु होला। र नम्बरहरू यहाँ चाहिँ मैले इमेलबाट अन गरेको छु र नम्बरमा चाहिँ अफ छ, मैले नम्बर एड गरेको छैन। यदि नम्बरमा राख्न चाहनुहुन्छ भने यहाँ चाहिँ हजुरको नम्बर राख्नु होला, नम्बर देखाउँछ। र नम्बरमा चाहिँ यहाँ नम्बरबाट अन गर्ने हो भने चाहिँ अनि यहाँ अफ छ भने नम्बरमा भयो भने टर्न अफ, अनि यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ आफ्नो उयोहरू हाल्नुभयो भने हजुरको यो टोन यो अफ छ नि पछाडि देखेको, त्यो अन भयो भने चाहिँ हजुरको टु स्टेप अन हुन्छ। मैले चाहिँ जिमेलबाट टु स्टेप राखेको भएर चाहिँ मेरो चाहिँ अब अनै छ। र जिमेलबाट राख्न चाहनुहुन्छ भने पनि यहाँ तल जिमेलमा नयाँ जिमेलहरू हाल्नु होला या पुरानो के छ त्यसमा अफ छ भने त त्यसलाई अन गरिदिनु होला। अन छ भयो भने चाहिँ हजुरको टु स्टेप भेरिफिकेसन बस्छ। र ब्याक गएर हेर्नु होला र यहाँ टु स्टेप भेरिफिकेसनमा अन देखाएको छ भने चाहिँ हजुरको टु स्टेप भेरिफिकेसन बस्छ। अनि कसैले हजुरको आइडीहरू ह्याक गर्न खोज्यो भने इमेलबाट या नम्बरबाट जे राख्नुहुन्छ हजुरको त्यसमा कोड आउँछ, त्यो कोड नहालिकन कसैले ह्याक गर्न सक्दैन। त्यो भएर चाहिँ हजुरले यो टु स्टेप भेरिफिकेसन चाहिँ एकदम थाहा पाउनु पर्ने हुन्छ र सजिलै हजुरले कसैले हजुरको लगइन ल के भन्छ सरी हजुरको ह्याक गर्न सक्दैन। यसरी अफ छ भने यसलाई अन गरेर राख्नुहोला। धन्यवाद। यति गरिसकेपछि हजुरको आइडी चाहिँ कसैले चाहिँ सजिलै ह्याक गर्न सक्दैन। र हजुरकोले कसैले ह्याक गर्न खोज्यो भने हजुरकोमा पहिला चाहिँ कोड आउँछ र हजुरले चाहिँ आफ्नो जिमेल चाहिँ आफ्नो मोबाइलमा या जिमेलमा कोड आउँछ नि, त्यसमा चाहिँ जिमेललाई इमेल जिमेल हुन्छ नि मोबाइलमा, त्यसमा चाहिँ हजुरले लगइन गरिराख्नु पर्यो। कसैले हजुरकोमा अरूकोमा लगइन गर्न खोज्दाखेरि त्यो जिमेलमा कोड आउँछ, त्यो कोड त्यहाँ हाल्यो भने मात्रै खुल्छ, नत्र खुल्दैन। त्यो नम्बरमा कोड आउँछ, त्यो नम्बर र जिमेल चाहिँ हजुरले बचाएर आफूसँगै राख्नु पर्यो। र यदि त्यो खण्डमा हजुरको जिमेल या पासवर्ड कसैले थाहा पाएर पनि लगइन गर्न खोज्छ भने त्यति सजिलै लगइन हुँदैन, हजुरकोमा आएको कोड उता नदिएसम्म लगइन हुँदैन। यसरी चाहिँ आफ्नो आइडीहरू बचाउन सक्नुहुन्छ ह्याक गर्नुबाट। र फेरि पनि भन्छु, भिडियो अन्तिमसम्म हेरेर पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र टिकटक आइडी मोनिटाइज गर्न मिल्ने खोल्ने जापानको लोकेसन राखेर खोल्न चाहनुहुन्छ भने पनि, यदि त्यस्तो चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला, म हजुरहरूको आइडी आरामले खोलिदिनेछु र हजुरहरूलाई पनि भविष्यमा भिडियो बनाएर भिडियोबाट इन्कम गर्न सक्नुहुन्छ। धन्यवाद।